म सानो केटाकेटी दङ्ग परेथे त्यस दिन, जुन दिन हाम्रो घरमा पनि आयो एउटा हेर्दै राम्रो बाकस। भन्न मन लागेको थियो मलाई सबलाई, ए सुन्यौ, हाम्रो घरमा नि आयो बाकस, नपत्याएको तिमीहरूले? सत्य धरो धर्म विद्या नाश, साँच्चै हाम्रो घरमा नि आयो बाकस। तिमीहरूले सानो कन्तुर भन्ठान्लौ फेरि अजङ्गको लामो बाकस। सोच्थेँ पहिले म अरूको घरमा बाकस आएको देख्दा हाम्रो घरमा पनि बाकस आए हुन्थ्यो। गाउँघरका बुढापाकाहरूको भिड हाम्रो आँगनमा पनि धाए हुन्थ्यो। कुरा केही नबुझे पनि मलाई लाग्थ्यो 8-10 जनाले बोकेर ठुलो बाकस हाम्रो आँगनमा पनि ल्याए हुन्थ्यो। सुनेथे बाकसमा केसरीका बा आएका थिए रे, अनि आएका थिए बेला बेला करिमका बा, दोर्जेका बा र अस्कलालका बा। मलाई लाग्थ्यो म जन्मेकै साल पैसा कमाउन गएका मेरा बा, मैले सुनेको तर देख्न नपाएको मेरा बा अरूको बा जस्तै बाकसमा फर्केर आए हुन्थ्यो नि। तर मलाई के थाहा, बाकसमा सुतेर आउने बा त फेरि कहिले नउठ्ने पो रहेछन्। अनि ल्याउने रहेनछन् तिनले मेरा लागि नयाँ नाना र खेलौना, मिठा मिठा खानेकुरा होइन, तितो वास्तविकता ल्याउने रहेछन्। बाकसमा एकपटक आयो भने बा फेरि फर्केर नआउने रहेछन्। बुझ्दा ढिलो भइसकेछ मैले, नत्र म सोच्थेँ होला बरु ढिलै आउन् मेरा बा, जति पछि नै आउन्, तर बाकसमा नआउन्, हाम्रो आँगनमा बाकस नआओस्, कसैको आँगनमा नआओस्, बाहिर चिल्लो तर भित्र खस्रो यथार्थ बोकेको बाहरू सुतेको बाकस।